यो गाडी अलिक 4-5 मिनट अगाडि तताउनु पर्ने हुन्छ नि त। ठिक छ गाडी guys. Cheers guys. Bud Light भन्ने बियर है, मिठो हुन्छ यार। आम्मामा यार, यो त कति केजी होला यार। यसलाई अब यस्तो सर्ट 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 काट्ने, यस्तो काट्नु हो। हानिदियो त गाइज। सुत्न नसक्ने। ओ मेरो मासु उम्लेछ, उम्लेको छ गाइज, उम्लेको छ। यस्तो भयो। अब कस्तो छ चाख्नु होइन, टक्क लाएर मध्यरातमा सबै सुतिसक्यो होइन, आफू चाहिँ जिउँदै बसिरहेछ। अँध्यारो मिड नाइट छ गाइज अहिले है, मध्यराति भइरहेछ। अनि मैले चाहिँ भिडियो सुरु गरेँ। Hello guys, how are you guys? I hope सन्चै हुनुहुन्छ होला होइन। म पनि फिट एन्ड फाइन छु, भन्दा पनि थाकेको छु। यो मध्यरातमा मैले भिडियो सुरु गरेको छु होइन, किनभने म कति 10 घन्टा काम गर्यो, 9.5 घन्टा भयो काम, अब आधी घन्टा पाइन्छ। गाइज हङ्ग्री भइरहेछ मलाई एकदम के। यहाँको भित्रको चिप्सहरू के खानु होइन, खानै मन लाग्दैन, सो हङ्ग्री भइरहेछ। अब म यहाँ ट्याक्क 12 बजेपछि सट्ट घर जान्छ, अनि घरमा गएर टक्क मैले त्यहाँ पोर्क रेडी गरेर राखेको छु होइन, अस्ति चाइनाबाट लिएर आएको पोर्क रेडी गरेर राखेको छ, त्यसलाई म चट्ट बनाएर खान्छु गाइज। सो कस्तो बन्छ के बन्छ त्यो चाहिँ थाहा छैन, मैले यस्तो माइन्ड सेट गरेको छु, त्यसलाई टक्क उसिनेर होइन, अनि हल्का फरफर फरफर भुटेर मात्रै क्या गाइज, हल्का फरफर फर भुटेर यहाँबाट एउटा बियर लिएर जान्छु, अनि बियर र पोर्क खान्छु गाइज आज म। नाइट पार्टी गाइज है त। सो साथ दिनु होला, हेर्दै जानु होला मन पऱ्यो भने। अहिले चाहिँ अब म एकचोटि भित्र घुमाउँ होइन, भित्र हाम्रो स्टोर यस्तो छ, हाम्रो ब्रो काम गरिरहेछ। I'm making video buddy. यस्तो खुल्ला छोड्दैछ क्या, यस्तो बन्द गरिदिनु पर्ने हुन्छ होइन। सब ठिक छ, ठिक छ। अब हाम्रो ब्रोले यहाँ सफा गर्छ होइन, स्विप त गरिसक्यो होला। यो उतापट्टिको यहाँ लिएर छोड्दैछ क्या फेरि। मिठो हुन्छ क्या यो, मिठो। तर यिनीहरू खाँदा खाँदा सब वाक भइसक्यो, केही खानु मन लाग्दैन यार। यहाँ चाहिँ राख्दिनँ। बियरहरू सब ठिक छ होइन। हाम्रो ब्रोले चाहिँ अब यहाँबाट डुबाउँदै यस्तो मफ हान्छ यहाँ। मैले पनि हिसाब किताब काउन्ट साउन्ड सब गरिसक्यो होइन। अहिले चाहिँ तपाईँको कति भएछ, 11:29 भएछ होइन। मैले यहाँ चट्ट हिसाब किताबहरू चट्ट गरिदिइसकेँ। अब फाइनल एकचोटि काउन्ट गरिदिनु पर्ने हुन्छ होइन, त्यो गाइज होइन। सो मैले आजको भिडियो स्टार्ट गरेँ गाइज। आजको म तपाईँहरूलाई मेरो आफ्टर ड्युटीको my life देखाउँछु है त। हो गाइज, स्टे ट्युन। कडा कडा ओके बडी। सो गाइज हामी चाहिँ लाग्ने बेला भयो होइन। अब लाग्यो एउटा लास्टमा एउटा कस्टमर आयो, मैले गाडी रेडी गरेर आएको थिएँ होइन। मेरो गाडी अलिक 4-5 मिनट अगाडि तताउनु पर्ने हुन्छ नि त। ठिक छ गाडी गाइज। सो अब चाहिँ लाग्नुपर्ने हुन्छ होइन। चट्ट घरमा गएर के गर्ने हो हेरौँ गाइज। आज म तपाईँहरूलाई मेरो ड्युटी पछिको एक्टिभिटी देखाउँछु, तर हल्का थाक्नु चाहिँ थाकिरहेको छु यार।
Okay guys, let's go. सो गया आसमां, सो गया ये जहां, सो गई सारी मंजिलें, सो गया है रास्ता, सो गया आसमां, सो गया ये जहां। अन्त गाइस सबै सुतिसक्यो यार। आफू चाहिँ कहिले घर जाने हो, कहिले हो भोक मेटाउने हो, कहिले खाने हो, कहिले सुत्ने हो। खतम छ जिन्दगी गाइस, खतम। फाइनल गाइस मेरो रुम आइपुग्यो होइन। यस्तो हालत छ रुमको यार, यो चिठी पत्रले। औ आनन्द, एकछिन भयो भने आनन्द। सो गाइज आजको मेरो दिन चाहिँ it was a beautiful day. काममा चाहिँ राम्रो थियो होइन, बिजी थियो, स्टोर पनि त्यस्तो स्लो भएन। अब मैले खाना लिएर चाहिँ गएको थिएँ बिहान, हल्का नास्ता गरेर अनि खाना लिएर, बिहान नास्ता मात्र गरेर खाना लिएर गएको थिएँ। खाना 4-5 बजे खाएको होला, 5 6 7 8 9 10 11 12, 7-8 घन्टा भइसकेको छ। अनि भोक लागिहाल्छ नि गाइस। सो म किचनमा जान्छु होइन, मैले त्यहाँ पोर्क निकालेर गएको थिएँ, ट्याक्क त्यसलाई बनाएर खानुपर्ने हुन्छ गाइज। ओके let's go है त। ल गाइजहरू म चाहिँ हल्का फ्रेस भएँ होइन, अनि मैले यहाँ मासु निकालेर राखेको छु कि, ठुलो छ गाइज। आमामा यार, यो त कति केजी होला यार। यसलाई अब यस्तो सर्ट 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 काट्ने, यसरी काट्नु हो। ल सर्ट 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 काटेर टक्क हल्का बोइल गरिदिन्छु होइन गाइज, हल्का उमाल्नुपर्छ 10 मिनट जति। अनि सक्क हल्का तेलमा राखेर पर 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 भुट्ने, अनि माथिबाट थोरै प्याज मात्र हाल्ने, प्याज र खुर्सानी, धेर मसलाहरू नहाल्ने क्या गाइज। त्यस्तो पाराले बनाउँछु होला है त म। अब सर्ट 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 काटौँ, अलिक ठुलो छ यार मासु त लास्टै, यसरी काट्नुपर्छ होला। कति केजी होला, 2-3 केजी त होला यार। ओके गाइज यसलाई म काट्ने व्यवस्था गर्छु है त। गाइज स्टे ट्युन हो क्या। हानिदियो त गाइज, मासु त राम्रै रहेछ। पोर्क हो गाइज, पोर्क होइन। यसलाई चाहिँ यो भाँडामा उसिन्ने हो होइन, यसमै राखिहालौँ न। यसको यो माथिको बोसो चाहिँ राम्रो हुँदैन क्या यहाँको। यसलाई सबै उसिनेर राख्ने हो गाइज होइन, अनि पछि फ्रिजमा राख्ने हो, झिक्दै खाँदा हुन्छ। यो चाहिँ ठिक भयो। यो दुईटालाई चाहिँ, यो दुईटा चाहिँ नउसिनु गाइज, कहिलेकाहीँ फराई नउसिनेको खानु मन लाग्यो भने चाहिँ यो खाने हो कि। सो एउटा यसले एक छाक मलाई पुग्छ, यस्तो गर्ने होइन।
अरू बेला त प्लास्टिक टन्नै हुन्थ्यो त हौ, मासुले छैन त आज त यार। एक दिन यो गाइज, एक दिन यो। यति भए पुग्छ क्या अहिलेलाई। कहाँ अहिलेलाई, यो अझै 2-3 दिन त। पानी हालेँ होइन गाइज मैले, हल्का बेसार अनि नुन, बेसार र नुन हाल्दै गाइज मैले यसलाई। उमाल्नु त यहीँ उमाल्दा हुन्छ, पकाउनु चाहिँ म सायद बाहिर पकाउँछु होला, भुट्ने काम चाहिँ। सो गाइज म चाहिँ यसमा होइन प्याज, लसुन अनि खोर्सानी मात्र हालिदिन्छु है, अनि अलिकति सबै एकैचोटि भुट्ने क्या। चिकन चिल्ली भन्छ, पोर्क चिल्ली बनाउनु। पोर्क चिल्ली हुन्छ कि हो मेरो त आज यार। हङ्ग्री भइसक्यो यार, कहिले बनाउने कहिले खाने यार। टमाटर पनि नहाल्ने। ल गाइज मैले मसला ससला काटिसकेँ होइन, बाहिर चाहिँ यस्तो छ यार। म यहाँ पकाउँछु होला, यहाँ ताई पनि रेडी गरेँ मैले। के भन्छ यत्रो खोर्सानी भुटिन्छ होइन, भुट्यो भने भरे पर पर पुरै घरभरि राग गर सुत्नु नसक्ने। ओ मेरो मासु उम्लेछ, ल उम्लिँदैछ गाइज, उम्लिँदैछ। यसरी उमाल्यो भने चाहिँ अलिक धेर खान सकिन्छ गाइज मासु होइन। एकछिन छोपिदिउँ अझै, अरू 5 मिनट जति, अरू 5 मिनट जति उमालेर गाइज यसलाई म पाट पहिले मसिनो च्याप च्याप हान्नुपर्छ है। ल गाइज हाम्रो मासु उम्लिसक्यो होइन, कतिहरू चाहिँ बनाऊ त, पाकेन के हो यार, तर अलिअलि त काँचो पनि हुनु पऱ्यो नि त फेरि सबै। बोसोहरू त पछि भातसँग खानु मजा आउँछ होइन। ठिकै छ, हालिदिउँ त। यो चाहिँ दामी भयो क्या, फलमासु हड्डी चाहिँ छैन होइन, सेतो बोसो फलमासु। यो चाहिँ गाइज पछि सागसँग खानुपर्छ, नभए भातसँग खानुपर्छ। साग त छैन अहिले मसँग। सो गाइज अब यो दुइटालाई चाहिँ म हल्का यसमा नुन, अलिकति नुन त अलरेडी छँदैछ, म अलिकति जिरा मसला मात्र हाल्छु, अरू केही हाल्दिनँ।
यो दुइटालाई भक्सँग पनि भयो भने सँगै पार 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 मुर्छु बाहिर है त। मासु चाहिँ यस्तो भयो गाइज, यसलाई पनि यहाँ राखेर यो चाहिँ नेक्स्ट टाइमको लागि थुक्पा बनाउनुपर्छ होला। यसमा त थुक्पा बनायो भने म तपाईँहरूलाई देखाउँछु है त गाइज। यसलाई चाहिँ टक्क बाहिर लगेर पकाउनु पर्ने हुन्छ गाइज। सही छ सही, यहाँ बस्छ है त। म यहाँ आगो जोड्ने काम गर्छु अब। ल गाइज, मेरो भाँडा तातिँदो रहेछ होइन, पुरा दुनियाँ सुतिरहेछ गाइज। म चाहिँ आधा रातमा खाना व्यवस्था गर्दैछु। तात्यो के हो यार, अलमोस्ट तात्यो तात्यो जस्तो छ होइन। यसलाई यो सबै हालिदिनुपर्छ गाइज एकैचोटि। ओ सबै हालिदिएर फेरि भुट्ने हो गाइज। के भयो यो त पोर्क चिल्ली भयो नि त, चिकन चिल्ली पोर्क चिल्ली भन्छ नि। अँध्यारोमा देखेको त छ, देखेको छैन होला, अन्दाज गरेर हेरिदिनु है। 10 मिनट यस्तो भुट्यो भने भइहाल्छ गाइज। ल अब यसलाई होइन 5-10 मिनट यस्तो भुट्नु दिउँ। बाहिर चाहिँ यस्तो छ गाइज, पुरै दुनियाँ अँध्यारो छ होइन। म चाहिँ मासु पकाइरहेको छु अँध्यारोमा। त्यही हो गाइज, यस्तै हो परदेशको जिन्दगी, खानाको टुङ्गो न लाउनको टुङ्गो भन्छ नि, यस्तै हो। यसलाई एकचोटि भुटिदिउँ, यसलाई 10 मिनट जति होइन। टमाटर पनि हाल्दिनँ म यसमा। ल यत्तिकै यत्तिकै भुट्ने हो 5-10 मिनट होइन, 10 मिनट खलास। यसको होइन गाइज, यो पानीले अघि पानीमा उमालेको नि त, बोसो सोसो सबै उम्लेर गएछ। अहिले यसमा छन् त बोसो त छँदैछ, तर यो खरी नै पुरै यसलाई अप्ठ्यारो भइरहेछ क्या। म यसमा जिरा मसला र बेसार मात्र हाल्छु क्या, धेर मसला खानु हुँदैन है, पुरा सुक्खा भयो। भुट्दैछौँ अहिले, बाहिर निकालेपछि थाहा हुन्छ मेरो पोर्क चिल्ली कस्तो भयो भनेर होइन गाइज। यस्तो भयो अब कस्तो छ चाखौँ होइन। टक्क लाएर मध्यरातमा सबै सुतिसक्यो होइन, अब चाहिँ जिउँदै बसिरहेछ। हल्का कागती हालिदिउँ होइन गाइज। अनि मैले यो बियर पनि ल्याएको छु गाइज, र बियर खाइदिनु पऱ्यो एक क्यान मासुसँग होइन। पुरानो गीत बजिरहेछ यता, दामी छ गाइज लाइफ। हेर्नु त सोचे जस्तो भएछ गाइज, थोरै मसला होइन, एक्लै पार्टी गरिन्छ गाइज, एक्लो। दामी भएछ। Cheers guys.
बड लाइट भन्ने बियर है, मिठो हुन्छ यार। एक क्यान खायो, सेन्टी फ्ल्याट भयो होइन, मासु दामी भयो। हेर्दा चाहिँ म त्यति यो खोर्सानीको धुलो योहरू हाल्दिनँ गाइस, त्यही भएर हेर्दा चाहिँ अलिक कालो कालो देखेछ, तर मनमा जस्तो सोचेको थिएँ त्यस्तै भएछ है। टक्क खोर्सानी एउटा होइन। यसलाई भन्छ पार्टी गाइज, सेल्फ पार्टी है। मिठो भयो यार। पोर्क चिल्ली अनि बियर, वाउ। अनि मिड नाइट 2 बज्नु आँट्यो यार। यसरी एउटा खुर्सानी चेप्ने होइन गाइज, अनि एउटा प्याज अनि मासु अनि चट्ट। बियर चाहिँ खानु हुँदैन, यो चाहिँ not for kid है। सुँगुर त अलिक छिप्पेको रहेछ यार, त्यत्रो उमाल्यो। ओके गाइस, अब म पनि यति चरचर पार्छु अनि सुतन हान्नु जान्छु है। पुग्यो मलाई अब। यति खाएर यो खाएर टक्क सुत्ने हो, भोलि बिहानै उठ्ने हो। बिहान त कहाँ अब 10 बज्छ होला, अब 2 बज्छ, 3 4 5 6 7 8 9 10 11 बजे उठिन्छ, फेरि काममा जानुपर्छ। लाइफ यस्तो विदेशमा guys. Okay guys, take care, next video भेटौँ होला है त। See you.